आदरणीय भक्त सज्जनवृन्दहरूमा म ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दै, सादर नमस्कार गर्दै हजुरहरू समक्ष उपस्थित भएको छु। आज म एकादश स्कन्ध सारको अध्याय 2 र 3 यहाँहरूसँग वर्णन गर्न गइरहेको छु। आज अत्यन्त चाहिँ रोचक कथाहरूमा प्रसङ्ग आएको छ। नारदले वासुदेवलाई भेटेर राजा निमि र 9 युगेश्वरको संवाद सुनाउनु, भक्त भागवत धर्म र भागवत भक्तहरूको लक्षण, मायाबाट पार हुने उपायहरूको के के छ ती कुराहरू वर्णन गर्न लागिरहेको छु। अब करिब करिब हामी आफ्नो लक्ष्यतिर दगुर्दैछौँ। आदरणीय सज्जनवृन्द, यहाँहरू समक्ष यो भिडियो पुग्छ पनि होला। सबैले सेयर गरी यसलाई प्रचार गरिदिनु हुन सादर अनुरोध गर्दछु। वास्तवमा जीवनका बारेमा धेरै नै कुराहरू हजुरहरूसँग गरिसकियो र वास्तवमा जीवन बडो अचम्म छ। यी कुराहरू पनि आज यहाँ आउँदछ, ती कुराहरू वर्णन गरिन्छ। त्यसैले आज अब गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मल्लाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ॐ गुरुभ्यो नमः। ॐ गुरुभ्यो नमः। ॐ गुरुभ्यो नमः। ॐ गुरुमाताभ्यो नमः। ॐ गुरुमाताभ्यो नमः। गजाननं भूताः भूतगणादिसेवितं कपितजम्बुफलचारुवाक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकलजगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, गोविन्द भुजगुप्तायं द्वारवत्यां कुरु दह अवाततसिन्नरदौ विश्वेषणं कृष्णो पासनलालस। भगवान श्रीकृष्णको दर्शन गर्न ब्रह्माण्ड नायक भगवान विष्णुको चाहिँ लाई चाहिँ विष्णुबाट अवतार ग्रहण गर्न पृथ्वीमा झर्नुभएका भगवान श्रीकृष्णको दर्शन गर्न नारद मुनि द्वारका आइरहनुहुन्थ्यो। एक दिन नारद त्यसै क्रममा एकपल्ट उनी वासुदेवको घरमा पुगे। वासुदेव स्वागत गर्दै पूजा गरेर भने, हे नारदजी, जसरी माता पिताको आगमन सन्तका लागि भगवत भक्त महात्माहरूको आगमन प्रपञ्चमा फसेको दिन दुखीका लागि कल्याणकारी हुन्छ, त्यसैगरी सन्त सत्पुरुषको आगमनले सम्पूर्ण देहधारीको निम्ति कल्याणकारी हुन्छ। देवताहरूको चरित्र समेत प्राणीहरूका निम्ति कहिलेकाहीँ सुखको त कहिलेकाहीँ दुःखको कारण बन्छ। तर हजुर जस्ता भगवानमय पुरुषको त प्रत्येक चेष्टा नै सम्पूर्ण प्राणीहरूको कल्याण गर्नको लागि हुन्छ।
नारद मुनि भन्नुहुन्छ, नारद मुनिलाई वासुदेव भन्नुहुन्छ, के भन्नुहुन्छ त भनेदेखि, हे मुनिश्रेष्ठ, हजुर जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ एउटा सन्देश छाड्नुहुन्छ, जनहितको लागि, जनकल्याणको लागि तपाईले हरेक ठाउँमा गएर उद्धार गर्नुहुन्छ। त्यसै कारणले हजुरको आगमन यहाँ मकहाँ भएबाट हामीलाई अत्यन्त भित्री आत्मादेखि हर्ष विहोर हुन्छ। हजुरको कुरा सुन्नलाई, हजुरको जुन धर्म छ त्यो अत्यन्त चाहिँ फलदायक धर्म हुन्छ। त्यस कारणले गर्दा हामी यहाँ आउनु नै हाम्रो अहो भाग्य हो, हाम्रो ठुलो भाग्य हो, भाग्यले मात्रै हामी पाउँदछौँ भनेर वासुदेव भन्नुहुन्छ। जसरी शरीरले जसो गर्दछ त्यसको छायाले पनि त्यसै गर्दछ। त्यसै गरी मनुष्यले देह देवता जसरी जुन भावले उपासना गर्छ देवताले पनि तिनीहरूलाई त्यही गरेर फल दिन्छन्। देवताहरू कर्मका साक्षी मात्रै हुन्, तर भगवान अथवा भगवानका भक्त साधु सन्तहरू त मनुष्यको कर्मपट्टि ध्यानै दिई दीनदुखीमाथि सधैँ कृपा गरिरहन्छन्। चाहे त्यो आफ्नो सेवा गरेको होस् या नहोस्, सज्जनको दृष्टि त्यसपछि पर्दछन्, त्यसको सहजै कल्याण हुन्छ। हजुरको दर्शन पाउनाले म पनि पवित्र भएको छु, पवित्र हृदयको भएको छु। हजुरको पैतालाको धुलो यहाँ परेपछि हाम्रो धेरै नै हामी माथि पुग्नेछौँ, हाम्रो कल्याण हुनेछ भनेर नारद मुनिसँग वासुदेवले भन्नुभयो। हे नारदजी, अब म हजुरको मुखारविन्दबाट जसलाई श्रद्धापूर्वक श्रवण गर्नाले, मनन गर्नाले, बुझ्नाले मान्छे सधैँ पार तर्दछ, त्यस्तो कुरा भगवत धर्मको कुरा हामीलाई सुनाउनुहोस् भनेर वासुदेव भन्न लाग्नुभयो। नारदले भने, हे वासुदेव, तिम्रा प्रश्नहरू, नारद भन्नुहुन्छ, तिम्रा प्रश्नहरू अति नै उत्तम छन्, अति नै तर्क सङ्गत छन्, मलाई धेरै खुसी लाग्यो भनेर नारद मुनि भन्नुहुन्छ। श्रुतो नो पठितो ध्याता अधृतो वानुमोदित शब्द पुनति सद्धर्मो देव विश्वदहो पिहै। जसलाई यसलाई सुन्नाले र सुन्नाले र सुनाउनाले हृदय राख्ने या यसको पालन गर्ने संकल्प मात्रै गर्नाले पनि मनुष्य तुरुन्त पवित्र हुन्छ। जसले यो भागवत क्षेत्रमा आएको छ आदरणीय श्रोताहरू, मनमा कल्पना गर्ने बित्तिकै त्यसको चाहिँ केही पापहरू चाहिँ के हुन्छ त पखालिन्छ, त्यसको पापहरू धोइन्छ। अझ सुन्नाले त परै जाओस्। जसको गुण लीला नामको श्रवण कीर्तन मात्रै गर्नाले पनि पतिभन्दा पवित्र व्यक्ति नै तुरुन्त पवित्र नै बन्दछ। उनी भगवानको विषयमा प्रश्न गरेर आज तिमीले ममाथि ठुलो उपकार गर्यौ। मैले सुनाउनु पाउँदा सुनाउनाले पनि जसले भन्दछ नि त्यसलाई त त्यति नै चाहिँ मतलब राम्रो हुन्छ, त्यति नै त्यसको दिव्य देह बढ्दै जान्छ भने सुन्नेले अझ त्योभन्दा धेरै फल पाउँदछ, पवित्र हुन्छ भनेर नारद मुनि गदगद हुनुभयो। हे वासुदेव, तिमीले सोधेका प्रश्नहरू विषयमा सन्तहरू राजा निमि र नवयोगेश्वरहरूको संवाद भएको एउटा प्राचीन इतिहास उदाहरण दिन्छु, जसमा भगवत धर्मको बारेमा पूर्ण रूपेण निर्णय गरिएको छ। म त्यो प्रसङ्ग तिमीलाई सुनाउँछु भनेर नारद मुनि भन्नुहुन्छ। तिमी ध्यान एक भक्ति एक चित्त लगाएर सुन। प्रियव्रतको वंशमा उत्पन्न भएका ऋषभदेवका 100 भाइ छोरामध्ये 9 जना सन्यासी भए। तिनीहरूको नाम थियो कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, अभिहोत्र, द्रुमिल, चमस र करभाजन। एक दिन विदेहराज निमिले यज्ञ गरिएको ठाउँमा यी 9 योगेश्वरहरू घुम्दै घुम्दै त्यहाँ आइपुगे। यज्ञमा आएका योगेश्वरहरूलाई देखेर अति हर्षित भएका राजा निमिले उहाँहरूलाई स्वागत गर्दै हात जोडेर भन्न लाग्नुभयो। के भन्न लाग्नुभयो त भनेदेखि, दुर्लभो मनुष्यो देहो देहिनं क्षणभङ्गुर तत्रापि दुर्लभं मान्ये वैकुण्ठ प्रियदर्शन। हे नवयोगेश्वर हो, एक त जीवन मनुष्यको शरीर पाउन अत्यन्त कठिन, अत्यन्त दुर्लभ भएको छ, दुर्लभ छ। पाइहालो भने पनि अनित्य नाशमान भएका कारण प्रतिक्षण मृत्युको भय बनिरहन्छ। तिनीहरूका लागि भगवान भक्त उहाँका प्रेमी सन्तको दर्शन पाउनु नै दुर्लभ हुन्छ। हे योगेश्वर हो, आज म हजुरको दर्शनले कृतार्थ भएको छु। आफ्नो केही जिज्ञासा राख्दैछु। यदि म ती जिज्ञासाको उत्तर सुन्ने अधिकारी भए हजुरहरूले त्यसको उत्तर दिने होला भनेर निमि राजाले भन्नुभयो यज्ञ गरिएको ठाउँमा। त्यतिखेर ऋषिमुनिहरूको अत्यन्त कदर हुन्थ्यो, सन्तहरूको ठुलो कदर हुन्थ्यो, विद्वानहरूको ठुलो कदर हुन्थ्यो। उनीहरूकै नियमअनुसार चाहिँ शासनकाल चल्दथ्यो। अब नव कल्याणको लागि उचित होला भनेर प्रश्न गर्नुभयो र चाहिँ नवयोगेश्वर मध्येका पहिलो योगी कविले भने, हे राजन, भागवत धर्म स्वीकार गरेर भक्तहरूको हृदयबाट कहिले अलग नहुने भगवान श्रीहरिको नित्य निरन्तर चिन्तन मनन तथा उपासना गर्नु नै परम कल्याण हो। यो वास्तवमा मैले बारम्बार हजुरहरू समक्ष भन्दै पनि आएको छु, भन्दै पनि गरेको छु। यो के छ भनेदेखि जति गरे पनि त्यो ब्याङ्कको त्यो ब्याङ्कमा जम्मा भएको पैसा जसरी जम्मा हुन्छ त्यसरी हाम्रो धर्म जम्मा हुन्छ। भगवानको लीला गर्नु, लीला सुन्नु, गुणगान गर्नु, भगवानको प्रचार गर्नु, यो सबै धर्म सङ्गत हुन जान्छ। भगवानले आफ्नो सिधा सादा भक्तलाई सधैँ आफ्नो धाम प्राप्ति गराउने जो उपाय स्वयं श्रीमुखबाट बताउनुभयो त्यसैले भगवत धर्म भनिन्छ। मनुष्यले आफ्नो शरीर, वाणी, मन, इन्द्रिय, बुद्धि, अहंकार वा जन्मन जन्मान्तरदेखि स्वभावको वशमा परेको जति पनि कर्म गर्छन् ती सबै भगवानकै निम्ति गरिएको हो भन्ने भाव गरेर आफूबाट भएको वा हुने सबै खालका कर्म भगवानलाई समर्पण गर्नु नै भगवत धर्मको पालन गरेको भनिन्छ। भगवत धर्मको अवलम्बन गर्ने मनुष्यले कहिले पनि भगवानको आराधना रूपी बाटोमा विचलित हुनु पर्दैन। उनीहरूले हिँड्ने भक्ति मार्गको कुनै प्रकारका विघ्न बाधा पनि आउँदैन। मैले पहिला पनि श्रोताहरूलाई भनिसकेको छु। वास्तवमा जुन भगवानलाई अगाडि सारेर यो सम्पूर्ण जति पनि भौतिक सुविधा छ, धन सम्पत्ति यावत चिज जति पनि छ, ती सबै यो भगवानमा समर्पण गरिदिने र भगवान यो सबैले हजुरले दिएको, हजुरसँग हजुरलाई नै टक्राएको छु भनेर मान्ने र जहाँ जाँदा पनि उनै प्रभुको नाउँ स्मरण गरेर जाने, बोल्दा खाँदा हिँड्दा डुल्दा पुरा उस परमात्माको नाउँ लिने हो भनेदेखि त्यो देह बिस्तारै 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 के हुन जान्छ त भन्दा भगवतमय हुन जान्छ। उसको देह नै चाहिँ भगवान स्वरूप हुन जान्छ। अनि त्यसरी हिँड्दाखेरि कुनै पनि बाधा अडचन जीवनमा सङ्कट कुनै पनि आए पनि त्यो बिस्तारै बिलाएर जान्छ। अब अति नै पूर्वजन्ममा पापोक्त कर्म गरेको छ, सही नसक्नु हेरी नसक्नु पापोक्त कर्म गरेको छ भने त भगवानले पनि के गर्न सक्नुहुन्छ? भगवानले त केही गर्न सक्नुहुन्न, किनभने उसको कर्मको फल उसले अवश्य भोक्तव्यम भोग्नु पर्दछ। त्यस कारणले उसको पूर्वजन्ममा राम्रो कर्म गरेको छ भने यस जन्मको कर्मसँग चाहिँ जोडिएर उसको कहिले पनि दुर्दशा हुँदैन। त्यसै कारणले गर्दा असल कर्ममा प्रेरित हुनु भनेको बारम्बार भनेको कारण त्यही हो। राजा निमिले भने, हे योगेश्वर, भगवानका भक्तहरू कति प्रकारका हुन्छन्? राजा निमि प्रश्न गर्नुहुन्छ, हे राजन, भगवानका भक्तहरू कति प्रकारका हुन्छन् भनेर सुन्नुहुन्छ। नवयोगेश्वर मध्येका दोस्रो सन्यासी हरिले भने, जसले भगवानको पूजा त गर्दछन् तर अरू भगवत तथा अन्य सामान्य जीवनहरूको वास्ता गर्दैन, ती साधारण भक्त हुन्। जसले भगवतप्रति प्रेम गर्दै भगवानका भक्तहरूसँग मित्रता तर दीन दुखी एवं अज्ञानीहरू दया गर्छन् तर तीभन्दा परकालाई उपेक्षा गर्छन् भने ती मध्यम कोटिका भक्त हुन्। अब भक्त बताउँदै हुनुहुन्छ, पहिलाको भक्त, एक नम्बरको भक्त कस्तो हुनुहुन्छ, कस्तो छन् भन्दै भगवानको नाउँ पनि लिने, हिँड्ने, खाने, डुल्ने, बस्ने, खालि भगवान बेला बेलामा भगवानको नाउँ लिने, त्यसलाई चाहिँ के भने सुरुको भक्त, स्टार्टिङ भक्त, बेसिक भन्छौँ नि हामीले, कुनै बेसिक ज्ञान हो, त्यस किसिमको भक्तहरू त्यो थरिन्छ। अब अर्को दोस्रो भक्त कस्तो हुन्छ भनेदेखि जो दुन दुखी दया एकदम करुणा सागर भरिएको भगवानको चाहिँ भक्तहरूकासँग सङ्गत गर्ने, भगवानका भक्तहरूको चाहिँ के अरे ज्ञानका प्रचार गरिदिने, भगवान क्षेत्रमा चाहिँ लगान गर्ने र चाहिँ प्रत्येक प्राणीहरूलाई चाहिँ दृष्टि दोष बिना चाहिँ के अरे सबैको उपकार गर्ने, त्यो दोस्रो भक्तमा कहलिन्छ, मध्यम भक्त कहलिन्छ। जुन भक्तले यावत वस्तुमा भगवान, यावत वस्तुमा भगवान देख्दछ ती अनिष्ट प्राप्ति न दुखी हुन्छ न अभिष्ट प्राप्ति सुखी। यी दुवै परिस्थितिलाई समान सम्झेर आफ्नो वा पराई भेद नगर्ने भक्त उत्तम कोटिको भक्त मानिन्छ। अब जसले यो जीवनकालमा काम, क्रोध, लोभ, मोह, मात्सर्य यी छवटा शत्रुलाई परास्त गरेर इन्द्रियहरूलाई बाँध्ने, इन्द्रियहरूलाई चाहिँ मतलब चाहिँ के अरे वशमा राख्ने, सबै प्राणीहरूको हृदयमा दयाको भाव उत्पन्न हुने, चाहे त्यो आफूलाई मार्न आउने मान्छे किन नहोस्, आफूलाई सखाप गर्ने मान्छे किन, त्यस मान्छेको पनि उपकार गरिदिने जुन छ त्यसलाई उत्तम कोटिको जुन भक्त भनेर मानिन्छ। निमिले भने, हे योगेश्वर, म भगवानको मायाको स्वरूप जान्न चाहन्छु। अब भगवानको माया कस्तो छ त्यो स्वरूप म जान्न चाहन्छु भनेर भन्नुहुन्छ। नवोयेश्वर मध्येका तेस्रा योगी अन्तरिक्षले भने, राजन, भगवानको मायाको यथार्थ वर्णन शेषनागले पनि गर्न सक्दैनन्। त्यसैले म संक्षेपमा भन्दछु, जुन शक्तिद्वारा परिचालन गरेर भगवानले जगतको सृष्टि पालन तथा संहार गर्नुहुन्छ, त्यही शक्तिले भगवानको माया भनिन्छ। माया नाम गरेकी शक्तिले अदृश्य सारा संसार प्राणीहरूलाई संसार चक्रबाट नचाउने गर्दछ। यो भगवानको जुन माया छ, त्यो माया अब स्वयं नारदजीले सुनाउनु भएको जुन कथा छ, त्यो कथामा स्वयं नारदजी नै के अरे मतलब के गर्नुहुन्छ भने उहाँले जान्न सक्नुहुन्न। एक दिन जुन कथा छ एउटा, नारदजीले यहाँले पनि मतलब जुन श्राप पनि दिनुभयो उहाँले भगवान नारायणलाई, भगवानको माया जान्ने को छ त? कोही पनि छैन। भगवान स्वयं शिवजी देवाधिदेव महादेवले त मुस्किल पर्छ भने अरू हामी मानिस मनुष्यलाई कस्तो होला त्यो आफै विचार गर्नुहोला। नारदजीले सक्नु भएन। भगवानको लीला, भगवानको माया वर्णन गर्न अत्यन्त गाह्रो छ। र यो जति पनि पृथ्वीमा यो मृत्युमण्डलमा जति पनि यो चाहिँ मतलब चलायमान भएर चलाइरहनु भएको छ, यो यसलाई चाहिँ रुमलिरहनु भएको छ, यसलाई चाहिँ के अरे मृत्युको चक्कर, जन्मिनु मृत्युको जुन चक्कर छ त्यो चक्करमा माया हाल्नु भएर यो भौतिक संसारलाई चलाउनु भएको कसले त भनेदेखि भगवानकै योग मायाले। आजसम्म तेरो मेरो उसको उसको गरेर चाहिँ नाना भाँति गरेर हामी झगडा गर्छौँ, टन्टा गर्छौँ, अरूलाई दुर्वाच्य बोल्छौँ, कुवाच्य बोल्छौँ, अरूलाई होच्याउँछौँ। यो सबै के हो त? मायाको कारणले गर्दाखेरि यो भएको हो। स्वयं भगवानले नहटाइकन माया हट्नेवाला छैन। ज्ञान मार्गको सद्गुरु सङ्गत गर्नुपर्दछ। स्वर्गीय सुखको पनि तुच्छ सम्झेर सद्गुरुको सङ्गत गर्नुपर्छ। गुरु कृपा भएपछि ज्ञान मार्गको उपदेश लिएर एकान्त प्रिय बन्दै भगवानको भक्ति, श्रवण, ध्यान आदि कर्म गर्नाले मायाबाट मुक्त हुन्छ। पहिला ज्ञान मार्गमा ज्ञान नभइकन उदय हुँदैन। त्यस कारणले सद्गुरु अब कसलाई गुरुको सद्गुरु कसरी चिन्ने? सद्गुरु चिन्नुपर्छ, त्यसै हुँदैन। इन्द्रियहरूलाई मैले पहिला पनि भनेको छु, सद्गुरुलाई चाहिँ चिन्ने जो इन्द्र यो छवटा चाहिँ के अरे काम, क्रोध, लोभ, मोह, मात्सर्यलाई जितेको हो, जितेन्द्रिय हो, चाहिँ के अरे अरूको श्रीमतीहरू बाहिर महिला दिदीबहिनीहरूलाई चाहिँ लक्ष्मीको स्वरूप देख्ने होस्, हो यस्ता गुरुहरू यदि सद्गुरु भेटिएको खण्डमा चाहिँ उसको दिव्य देह हुन जान्छ। अन्यथा यो कलियुगमा त सद्गुरु भेटाउने गाह्रो छ। त्यस कारणले बुझ्नुपर्ने हुन्छ। यो मैले 1% पनि यो संसार यो विश्वमा काम, क्रोध, लोभ, मोह, मात्सर्य यिनलाई परास्त र जितेन्द्रिय यी सबै कुराहरू जुन मैले भनेको छु त्यो कुरा चाहिँ लागू सायद 1% पनि छैनन् होला जस्तो मलाई लाग्दछ। छन् कोही कोही ठुल्ठुला चाहिँ छन्, औँलामा गन्न सकिन्छ। राजा निमिले सोधे, जुन परब्रह्म परमात्मा नारायण नामले पुकार गरिन्छ उनको स्वरूप कस्तो छ? जो हामी नारायण नारायण श्रीमन नारायण नारायण हरि नारायण नारायण भनेर भन्छौँ, त्यसको स्वरूप कस्तो छ त प्रभु भनेर राजा निमि सोध्नुहुन्छ। पाँचौँ योगेश्वर पिप्पलायनले भने, जसको इच्छाद्वारा संसारको उत्पत्ति, पालन तथा संहार हुन्छ, जसको सत्ता स्वीकार गरेर प्राणीहरूको शरीर, इन्द्रिय, प्राण, हृदय आदि इन्द्रियहरू सक्रिय हुन्छ, त्यो परम शक्ति नै परब्रह्म परमात्मा नारायणको स्वरूप हो। आदरणीय भक्त सज्जनवृन्द, मैले पहिला नै भनेको छु के भनेदेखि आँखा झिमिक्क गर्दाखेरि संसारको रचना हुन्छ, आँखा हेर्ने बित्तिकै संसार प्रलय हुन्छ। यस्ता परमात्मा शक्ति स्वरूप भगवान को वर्णन गर्न कसको तागत छ, कसको समर्थ छ?
त्यस कारणले गर्दाखेरि उनै परमात्मा को हो त भन्दा नारायणको स्वरूप हो। स्वरूप हो। राजा निमिले भने, हे योगेश्वर हो, यस्ता राजा निमिले फेरि के सोध्नुहुन्छ भने, योगेश्वर हो, कस्ता खाले कर्म गर्नु कर्मयोग भनिन्छ? छैटौँ योगेश्वर अभिहोत्रले भने, वैदिक, तान्त्रिक तथा यी दुवैको मिश्रण भएको मिश्रित पद्धति गरेर वेदले मनुष्यको लागि तीन किसिमको कर्मको व्याख्या गरेको छ। ती तिनै खाले कर्मफलको आशा नराखी भगवान समर्पण भाव राखेर गर्नुलाई नै कर्मयोग निष्काम कर्म भनिन्छ। यस्ता निष्काम कर्म गर्ने कर्मयोगीले पनि कर्म त्यागेर महात्माहरूले पाउने गति नै प्राप्त गर्दछन् भनेर राजा निमिलाई सुनाउनु भयो। कस्ता खाले कर्मलाई कर्मयोग भनिन्छ भनेर भने वेदले बताएको जुन नियम छ ती नियमहरूलाई फलो गरेर, ती नियमहरूलाई आचरण गरेर कुनै पनि कामना रहित चाहिँ जुन कर्म गर्दै जान्छ मनुष्यले भने त्यो कर्मयोगी कहलाउँछ। र त्यो चाहिँ गृहस्थ आश्रममा भए पनि कति चाहिँ उसले पाउँदछ भने जस्तो महात्माहरूले जुन सुविधा भोग पाउँदछन् ती सुविधा भोग जस्तै कुराहरू तिनले कर्मयोगीले पाउँदछन् भनेर राजा निमिलाई बताउनुहुन्छ। आदरणीय सज्जन वृन्दहरू, आज म यसैमा छोड्दछु। अब अर्को उसमा भगवानको अवतार वर्णन, भक्तिहीनको गति एवं पूजा विधिको वर्णन म सुनाउनेछु। आजलाई म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। अब मेरो यो मैले जुन बाचा गरेका थिएँ, पहिले फेसबुकमा मैले सम्पूर्ण कथा लेखेर, भागवतका सम्पूर्ण कथा लेखेर प्रचार गरेका थिएँ र म केही मैले सकेसम्म जानेसम्म वाचन गरेर पनि म सुनाउन मन लागेर आज मैले वाचन गर्दाखेरि कम्तीमा एकादश स्कन्ध सार अध्याय 2 र 3 को अध्याय चाहिँ वर्णन भइसकेको छ। अब केही समयका लागि यो भागवत चाहिँ मतलब चाहिँ सिद्धिन्छ र हजुरहरूले मैले गरेका, मैले वाचन गरेका कति ठाउँमा गल्ती पनि होला, यो सुधार गरेर क्षमा याचना गरी भुल सुधार गरी पढ्नुहुनेछ भन्ने हजुरहरू समक्ष अनुरोध गर्दै म यहाँ हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जसले हेर्नुहुन्छ त्यसले यसलाई सेयर गरेर अन्यन्त्र पनि पुगाइदिनु हुनेछ भन्ने म हजुरहरू समक्ष बिन्ती भाव गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम, राधे।